मैले रङ्गशाला बनाउनलाई 5 लाख दिएको छु, त्यत्रो पैसा आएको पनि हो, काम गर्नु पनि गएको छु। अब त्यही हिजो मात्रै एकचोटि हेरेँ कि र्धुमुसमा चाहिँ अमेरिका पलायन भयो अरे भन्ने चाहिँ सुने।
हजुर
अब ऊ अमेरिका पलायन हुनु भन्नको लागि त उसले सबभन्दा पहिले अमेरिकाले उसलाई भिसा दियो, भिसा दिएपछि जान पाउँछ है।
हजुर हजुर,
कसरी गयो, के गर्यो, कुन टिकट काटेर गयो, त्यो मलाई सोधेर पनि गएको छैन, केही नै गरेको छैन।
काम छैन।
अब आयो हाम्रो रङ्गशाला, त्यो रङ्गशाला त्यो पैसा खानु मलाई सोधेर पनि खाएको छैन होइन, मलाई सोधेर पनि खाएको छैन, मलाई उ गरेर पनि गरेको छैन, त्यो मलाई केही पनि थाहा छैन।
रङ्गशालाको पैसा खाएको। हजुर
तर त्यो रङ्गशाला त्यो पैसा खानु मलाई सोधेर पनि खाएको छैन होइन, मलाई सोधेर पनि खाएको छैन, मलाई उ गरेर पनि गरेको छैन, त्यो मलाई केही पनि थाहा छैन।
हजुर,
तर मैले रङ्गशाला बनाउनलाई 5 लाख दिएको छु।
ओ my God,
मेरो बर्थडेमा बोलाएर सुन्तली र र्धुमुसलाई बोलाएर मेरो जन्मदिनको दिन मेरो पनि केही कन्ट्रिब्युट हो भनेर म त्यहाँ काम गर्नु पनि गएको छु।
ओहो,
त्यो मात्रै होइन, गिरान चौरमा पनि गएको छु, यता मुसर बस्तीमा पनि गएको छु, मैले सबै ठाउँमा गएर पैसा दिएर सहयोग गरिरहेको छु। त्यति मात्रै पनि होइन, उसको घर बनाउने बेलामा 1.5-2 लाख चाहन्छु, यता ज्यालै दिनु पुगेन भनेको थियो, कहिले फर्कायो 2 महिना भने 3 महिना फर्कायो, त्यो सहयोग पनि गरिरहेको छु। यता भाइ अमेरिका जान लाग्यो जिग्री र टिकट किन्नलाई पैसा पुगेन भनेर 80,000 रुपियाँमा शिवरी पौडेल मुखानो जस्तो मैले 40-40 हजार रुपियाँ दाम दिएर 2 महिना फर्काउँछु भने 4 महिना फर्कायो, 2 महिना ढिलो, त्यो सहयोग गरेका मान्छे हो। अब कसरी के भयो, किन के भयो, कहाँ कति उधारो लियो, मलाई लिएर उधारो सोध्न नि गएको होइन, लिएको हो होइन, केही थाहा भए मरिजाउँ।
तपाईँले जुन पैसा उहाँलाई सहयोग गर्नुभयो त्यो पैसाले चाहिँ सार्थकता पाउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
खोइ त पाएको भए अहिलेसम्म बनिसक्नु पर्ने, बनिएन छैन, किन बनेन, कसो कारणले नबने हो, त्यत्रो पैसा आएको पनि हो होइन पनि, फेरि त्यो मलाई हिसाब किताब देखाएको छैन। मैले पैसा दिएको 2 वर्ष, 1.5 वर्ष, 2 वर्षपछि मैले रसिद पाएँ। त्यो पनि मैले कराएँ, भाइ मैले एकचोटि 5 लाख दिएको थिएँ, भाइले मलाई रसिद दिएको छैन है, त्यो रसिद पाउनु बाबु भनेको, ए हस् दाइ भनेर भोलिपल्ट ल्याएर बिर्स्यो दाइ, मैले पनि मागिनँ, उसले पनि ला भनेर तुरन्त दिएन। 2 वर्षपछि मैले झलक त्यो त मेरो त दस्तावेज हो, मैले कसैलाई सहयोग गरेको होइन, भरे मैले काहीँ काहीँ यताउति गरेर भरे मैले करले समात्यो अरे भने पनि त जय रङ्गशाला भनेर देखाउन पाउँछु भनेर मैले त्यो माग्ने बित्तिकै भोलिपल्ट ल्याएर उसले दियो। पछिल्लो समयको उसको घटना, त्यो बिरामी भएको फोटोहरू, बिरामी उता त्यो त भगवान् जाने।
सबै फेक भन्ने आयो, बिरामी भन्ने, महिनामा एकचोटि फोटो मात्र खिच्न गएको भन्ने कुरा आयो क्या।
अब मैले अब आयो त्यो प्रकाश सुवेदीको कार्यक्रममा पनि त्यो मैले सुन्न पाएँ।
जो सञ्चालक हुनुहुन्थ्यो उहाँले नै त्यही भन्नु।
अब के कस्तो हो, एकचोटि बहिनीकै नेतृत्वमा छानबिन समिति गठन गरेर जनमानसलाई चाहिँ होइन उयो बहिनी त्यो उयो अर्की बहिनी कत्रो लुगा लाएर आएको यो बहिनीले, आम्मामा यही लुगा लाएर तिमीहरूको 3-4 जना लेडिज चाहिँ एउटा चाहिँ समिति गठन गरेर यसको तथ्य सत्य चाहिँ 1 महिनाभित्र ल्याउनको लागि म विनम्र अनुरोध गर्छु।
दाइ किन मैले यो प्रश्न सोधेँ भने होइन, कलाकार उहाँ पनि कलाकार, तपाईँ पनि झन् वरिष्ठ कलाकार होइन, कलाकार कलाकार, अब कलाकारले राम्रो काम गर्दा पनि अब त जस नपाउने अवस्था त र्धुमुसजीले त बनाउनु भयो नि त, त्यो त देखियो नि त।
मैले सबै भनिहालेँ नि, बनाएको हो त्यो हो। अब मैले भने नि त्यो बनाउनेखेरि कसरी बनायो, अब यहाँ के के कुरा आएको छ, के के अध्यक्ष आफै स्वास्नी उपाध्यक्ष भाइ कोषाध्यक्ष को के भन्ने आयो। अर्को कुरो ए बा जसले जे भने गरे त हो नि, गरे त होइन र त्यहाँ त्यत्रो गऱ्यो बिचरा, त्यत्रा सप्ताह लाए, महायज्ञ गरे, सबै गरे। अब के कसो हो, यो एउटा छानबिन गठन नगरि नसक्ने यसको विषयमा मैले केही पनि भन्ने अवस्था छैन। राम्रो भनौँ कहिले भनेर हुन्छ, खै भने भन्ला, नराम्रो भनौँ जिन्दैभर र्धुमुसले मलाई मेरो फोटोमा लाइक गर्दैन।
उहाँ राम्रो कलाकार कि राम्रो समाजसेवी त?
राम्रो कलाकारलाई त त्यसलाई मैले बोलाएर जिरे खोर्सानी सुटिङ गर्दाखेरि मलाई चौचौ खुवाउँथ्यो यो अहिलेको 60 लाखवाला कलाकार र 60 वाला कलाकार भने बुझ्नुभयो, 61 लाख, अझ 1 लाख घटाइ सरी, त्यो कलाकारले र वरिष्ठै भन्नुपर्छ, वरिष्ठ भर्सटाइल एक्टर र्धुमुसले मलाई खाजा खुवाउँथे।
त्यसो भए बुझे माग्ने दाइ 61 लाख।
अनि त्यो र्धुमुसहरू र त्यो माग्ने बुढाले चाहिँ पछि भने अब मैले मेरो घरमा टिका लाउन आउँछ जहिले पनि दसैँमा घर नजिक भएर आशीर्वाद लिन आउँछ, त्यो ज्ञानी र संस्कारी केटो छ है। र्धुमुसलाई चाहिँ त बाबु त एक दिन हरिवंश बन्छस् है भनेको थिएँ मैले, दाइ तपाईँले हरिवंश बन्नुहोस् भन्नुभयो, त्यही कारणले पनि म कहिले के भन्छु कहिले के भन्छु कहिले के भन्छु सबैले मन परायो दाइ भनेर घुँडै छुन्छ मलाई होइन।
हजुर,
एक्टिङको लागि त बादशाह हो त्यो मान्छे, लामो रेसको घोडा हो, यो धेरै गर्न सकिने, धेरै दर्शकहरूको मन मस्तिष्कमा किलो गाडेर बस्ने कलाकार चाहिँ हो।
तर उहाँ त झन् विवादमाथि विवाद, विवादमाथि विवादमा मुस्किनु भयो।
किन विवाद भयो, केही भयो, केही थाहा भएन, त्यसलाई दसला हो कि किन बनाउनु गयो। हुन त मैले नै प्रहरी चौकी भवन बनाउन आएको छु है। मैले चाहिँ अब धेरै ठुलो आश धेरै उ नगरेर सम्पन्न गरेँ थोरै। मलाई चाहिँ के लाग्यो भने मैले यदि यो 3 महिना नलागे भए, 3 महिना नआएको भए बिहान घर आज के तरकारी खाने, ए त्यो फिल्म चलेन छ भनेर कुरा गर्ने, अनि फिल्म हेर्न गएको दिन चाहिँ फिल्म राम्रो छ भनेर यसरी ओके गर्ने, यस्तै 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 मन नपरे त भन्नै मिलेन नि होइन।
जे हो त्यही बोल्नु पर्यो।
मन नपरे पनि राम्रो छ भनेर
हे तेरो कस्तो राम्रो गरे भन्नु परिहाल्यो होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यसरी 3 महिना बित्थ्यो।
हजुर।
तर त्यो 3 महिना त्यसरी नबिताइकन यस्तो पूजनीय काम यो त अपरिहार्य हो। अस्पताल शान्ति सुरक्षा भने त अपरिहार्य हो, जसलाई नै चाहिन्छ। अघि उहाँले भनिहाल्नु नि, दिउँसो ढुङ्गा हाने पुलिसको घर, बेलुका उसै घर लोड्दाखेरि पुलिसका कराउन गए भनेपछि यो अपरिहार्य हो। त्यसले गर्दाखेरि अनि पहिले पनि आफूले यो गरेको, यो त मेरो छोरा समानको, छोरी समानको, मेरो परिवार समानको हो यो प्रहरी होइन। त्यसले गर्दाखेरि यसलाई प्रायोरिटीमा जानुपर्छ, यो हामीले नै गर्नुपर्छ भनेर अनि गरेको।
हस्, धेरै धेरै धन्यवाद। अझै यहाँहरूको नेतृत्वमा अझै राम्रो काम चाहिँ आएको हामीले देख्न चाहन्छौँ भन्दै एकदमै धेरै धेरै शुभकामना है त यहाँहरूलाई।
दाइ। अनि आजको गेस्टमा गभर्मेन्टबाट प्रहरी मात्रै देखियो होइन, मन्त्रीमण्डलहरू अहिलेका जेनजीहरूले बनाएको कसैलाई पनि बोलाउनु भएन,
यो होइन, अब गृहमन्त्रीलाई बोलाउन सकिन्थ्यो, बोलाएनौँ होइन। गृह सचिवलाई बोलाउन सकिन्थ्यो, बोलाएनौँ। अब पुलिसको यो भएको कारणले पुलिसको हेडलाई बोलाउनु त होइन। फेरि अस्ति मात्रै ताजा ताजा आइजिपी हुनुहुन्छ होइन, रक्षा मन्त्रीले त मिल्दैन, उहाँको त्यो उनी पर्दैन।
पर्दैन, गृहमन्त्री चाहिँ मिल्थ्यो।
गृहमन्त्री मिल्थ्यो, गृहमन्त्री मिल्थ्यो। 4 पैसा नदिए मान्छेले के बोलाउनु, पैसा दिनु परेन बोलाउनलाई। कमसेकम जनता, मैले त यदि आइजी साहब पनि नआउने भइदिए भए सबैभन्दा थोरै पैसा दिने को र सबैभन्दा धेरै पैसा को उहाँहरूको हातबाट गर्ने भन्ने हाम्रो दुईजना सल्लाह भएको थियो। हामीलाई त उहाँ हो गृहमन्त्री, गृहमन्त्री भन्दा पनि ठुलो त दाता हो। त्यो हावादारी गफ दिने मान्छे त गफारी मात्रै हुन्
नदिएर नबोलाएको, सहयोग नगरेर।
होइन, पैसा नबोला होइन, त्यतापट्टि जाँदै गइएन। हामीले बोलाउनु त अब पुलिसको हेडलाइन बोलायौँ नि
हजुर हजुर, हस् दाइ, हस्, Thank you so much दाइ।
है। अब तपाईँहरूलाई म अन्तिममा भनेको छु, बहिनीले मलाई खुब हेरे हेरे छिन् क्या। अन्तिममा के भने मेरो आग्रह र अनुरोधलाई जहिले पनि बोलाएर आफ्नै परिवारको एउटै आमाको भुँडीबाट निस्कियास्त गरेर यो बहिनीहरू हामीले पहिले बनाइरहेको ठाउँमा पनि आएर तपाईँहरूले किरण केसी रातामाईको टिमले यसरी बनायो भनेर प्रचार गरिदिनु भयो। तपाईँहरूको त्यो प्रचार प्रसारले हामीलाई माग्नै जान परेन, यहीँ आएर आउन थाले, ए यो ग्रुपले राम्रो काम गर्छ, विश्वासिलो बनायो, हामीलाई विश्वासिलो बनाउनुमा।
दर्शकवृन्द नमस्कार। आज एकदमै यो खुसीको भिडियो लिएर हामी तपाईँहरू सामु उपस्थित भएका छौँ। किरण केसी दाईले एकदमै लामो समयदेखि मेहनत गरिराख्नु भएको थियो। सातदोबाटो प्रहरी वृत्तलाई चाहिँ पूर्ण रूपमा चाहिँ संरचना बनाएर हस्तान्तरण गर्ने अभियानमा चाहिँ उहाँ हुनुहुन्थ्यो र आज त्यो अभियानले पूर्णता पाएको छ। आज उहाँहरूको टिमले चाहिँ यो सातदोबाटो प्रहरी वृत्तलाई चाहिँ पूर्ण रूपमा भवन निर्माण गरेर चाहिँ आज उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्नुभएको छ। यो खुसीको माहौलमा छौँ र यति बेला चाहिँ उहाँहरू सम्पूर्ण टिमलाई मनैदेखि धन्यवाद दिँदै उहाँहरूलाई चाहिँ यति बेला म कुराकानीको लागि जोड्दैछौँ। फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै बधाई छ, शुभकामना छ र स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद बहिनी। तपाईँलाई सबभन्दा पहिले आज मैले आफैले र मेरा कार्य समितिका सदस्य साथीहरूले ओन्ली फोन गरेर, फोनको भरा मात्रै भए पनि तपाईँहरूले हामीलाई विश्वास गरेर हाम्रो आग्रह र अनुरोधलाई स्वीकारेर जाडोको बेलामा पनि बिहान 8 बजे आइदिएर हामीले गरेको प्रगतिको प्रचार प्रसारको लागि सहयोग पुर्याइदिनु हुने सम्पूर्ण क्यामेरा, यो माइक र त्यो माइक र क्यामेरा ह्यान्डल गर्नुहुने सुन्दर सुन्दरीहरू र भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज करिब करिब 91 दिनको दिन हामीले 90 दिनसम्म चाहिँ काम गऱ्यौँ र 91 दिनको दिन चाहिँ आज नेपाल प्रहरीका चिफ साहब आइजिपी दानबहादुर कार्की, एआइजी ईश्वर कार्की, अनि हाम्रो जाउलेखेलका एसएसपी साहब, एसपी साहब, भक्तपुरका, काठमाडौँ जिल्लाका लगायतका थुप्रै ठाउँका पदाधिकारी, सिडिओ साहब, मूर्धन्य नेपालका पूजनीय हाँस्य व्यङ्ग्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ, राजवंश आचार्य लगायतका थुप्रै उद्योगपति, व्यापारी, सङ्घ संस्थाका र राजनीतिक दलका साथीहरू आएर र सबैभन्दा ठुलो मनकारी दाताहरू जसले प्राङ्गणमै आएर हाम्रो आग्रह र अनुरोधलाई स्वीकारेर हाम्रो अनुहारलाई विश्वास गरेर प्राङ्गणमै आएर हामीलाई सहयोग गर्ने दाताहरूको बाक्लो उपस्थिति र पत्रकार दाजुभाइ दिदीबहिनीहरूको बाक्लो उपस्थिति र आजको यो भव्य र सभ्य कार्यक्रममा पाल्न हुने सम्पूर्णलाई र मेरो कार्य समितिमा, मेरो कार्य समितिका जुझारु भन्न रुचाउँछु म र एउटा कमान्डोको रूपमा काम गर्नुहुने जुझारु कार्य समितिले अराएको जिम्मा दिएको कामहरूलाई यति पनि इन्कार नगरी, अल्छी नमानी नै हुन्न, गर्दिनँ, सक्दिनँ नभनी हाँसी हाँसी खुला हृदयले अगाडि बढेर आज हामी सम्पन्न गर्न सफल भएका छौँ। यो आजको दिन मेरो 3-4वटा टर्निङ पोइन्टहरू छ मेरो लाइफको। म जन्मेको दिन पनि एकदम खुसी भएको थिएँ म, त्यो चाहिँ मलाई थाहा छैन है, तर मेरो बुवा र आमा खुसी हुनुभएको थियो। त्यसलाई इमेजिन गर्दै त्यो खुसीको दिन, बिहाको खुसीको दिन र संसारको पहिलोचोटि अमेरिका घुम्न गएको खुसीको दिन र यो सातोबाटो प्रहरी चौकी पहिले भवन निर्माण समिति सम्पन्न भएर उद्घाटन गरेको दिन र आज समापन कार्यक्रमको दिन मेरो जीवनको अविस्मरणीय दिन रहनु पुग्यो।
हजुर, अब यति छोटो समयमा तपाईँहरूले भवन निर्माण गर्नुभयो र आज फाइनल्ली पूर्ण रूपमा चाहिँ उहाँहरूलाई चाहिँ यो हस्तान्तरण गर्दै गर्दाखेरि चाहिँ को कसलाई सम्झिराख्नु भएको छ? धेरैजना दाताहरूले एकदमै आफूले सकेको सहयोग गर्नुभएको छ, उहाँ दाताहरूलाई के भन्नुहुन्छ? तपाईँकै अभियानले चाहिँ आज सम्भवतः पूर्णता पाएको दिन छ आज।
अब मैले सबभन्दा पहिले त मैले स्टेजमा अघि नै म कार्यक्रमको सभापति भएको, अध्यक्ष भएको कारणले मेरो वक्तव्य चाहिँ मन्तव्य लास्टमा राखेको थियो। मैले दाताहरूको नाम लिने बित्तिकै ढोग्नु मन लाग्यो मलाई, किनकि यो उहाँहरू सक्रिय नभएको भए, उहाँहरू आएर नदिएको भए, हाम्रो आग्रह र अनुरोधलाई स्वीकार नगरिदिएको भए, हाम्रो अनुहारलाई विश्वास नगरिदिएको भए त सम्भवै छैन नि। एक्लैले आएर 1 लाख 1.5 लाख 2 लाखसम्म हाल्न सकेला अरे, ल होइन गरिदिउँ त ल सिद्धि यहाँ त्यहाँ भनेर। तर यत्रो रकम चढिरहेको मोटरसाइकल दिनुभएको छ हामीलाई होइन। यो 14-15वटा यहाँ म सरर एकचोटि पढेर म सुनाइदिन्छु। यहाँ हामीलाई यति यति दाताहरूले सहयोग गर्नुभएको छ, जुन कुरा 28वटा कम्प्युटर दिएको छ, कम्प्युटर, प्रिन्टर मेसिन 8वटा, फोटोकपी मेसिन 5वटा, मोटरसाइकल 7वटा, दराज स्टिल जस्ता सिरक, बेडहरू, प्लाइवुडहरू, फलामको मर्मतहरू, गमला, बत्ती, फर्निचर लगायतका थुप्रै। अनि अटोमोबाइल प्रणालीका सञ्चालक चिमोरिया भाइले सुरुमै यो भग्नावेश भएको अवस्थामा सुरुमा जवानहरूलाई यहाँ 100 चान्चुन जति मान्छेहरूको लागि चामल, सिरक, डसना गरेर करिब करिब 10-11 लाख चान्चुन पैसा खर्च गरेर सबभन्दा पहिले ब्युरो दिनुभयो क्या। उहाँको हौसलाले हामीलाई काम गर्न हौसला भयो। त्यस कारणले सिर्जनचिपका अध्यक्ष सहदेव राउत हाम्रो कार्य समितिको उहाँ सचिव पनि हुनुहुन्छ, उहाँले लगभग 30-40 टिप जति त त्यो उहरू गर्नुभयो, करिब करिब 50 टन फोहोर त यहीँबाट उठाएर उहाँले सहयोग गरिदिनु भयो, हेर्न लायकको बनाउनु भयो, हामी यहाँ आउनलाई मुड आउने बनाइदिनु भयो त्यो दाता। अनि त्यसपछि आएर यो महिला सेलको लागि हाम्रो क्लासिक टावरका सञ्चालक श्री बाबुराजा महर्जन लगायत हाम्रो सदस्य, एकदमै वरिष्ठ सदस्य, अभिभावक सङ्घको केन्द्रीय अध्यक्ष हाम्रो सुप्रभात भण्डारी, विक्रम गिरी लगायतले यो महिला सेलहरू ब्यारिकहरू बनाइदिनु भयो होइन। सातदोबाटे प्रहरी क्लबले त्यो अगाडिको जस्ता बाहेक अरू ए टु जेड सबै उहाँहरूले सहयोग गरिदिनु भयो, हामीलाई मिटिङ गर्ने वासस्थान बनाइदिनु भयो लगायतका थुप्रै सहयोगी दाताहरूले हामीलाई कसैले बत्ती दिनुभएको छ, कसैले यो मनकारी दाताहरू जसले अघि नै यो पहेँलो ज्याकेट लाउनु भएको छ उहाँहरूले ए टु जेड यो रङ लगाइदिने कामहरू उहाँले गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि बत्ती बनाउनेले बत्ती बनाइदिनु भएको छ लगायतका थुप्रै दाताहरूको सहयोगबाट यो बन्न सफल भएको छ। त्यस कारणले दाताहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्झिन चाहन्छु। र कार्य समितिका मेरा 9 जना कार्य समितिका फेरि पनि मैले अघि नै भने जुझारु, एकदमै मेहनती, आँटिलो र काममा डिस्टर्ब नमान्ने, अल्छी नमान्ने त्यस्ता जुझारु कार्य समितिको कारणले गर्दाखेरि यो आज यो सम्पन्न हुन पुगेको छ।
सर के भन्नुहुन्छ आज तपाईँहरूको टिमको मेहनतको परिणाम आएको दिन आज एकदमै धेरै खुसी हुनुहुन्छ, धेरैजना व्यक्तित्वहरू आइराख्नु भएको थियो अघि नै, तपाईँहरूलाई एकदमै धेरै हौसला पनि दिनुभयो, के भन्नुहुन्छ?
यो देश निर्माणको प्रक्रिया भनेको अघि उहाँले अध्यक्षज्यूले भने जस्तै हेर्नुहोस्, एउटा थोपाले के पनि समुद्र बन्दैन, थोपा थोपा मिलेर समुद्र बन्छ। र ध्वंस र निर्माण भन्ने फरक पृथक कोणका कुरा रहेछन्। ध्वंस एकछिनमा हुँदो रहेछ, निर्माण गर्न समय लाग्दो रहेछ। त्यो निर्माण पनि हातहरू जुट्यो भने कति छिटो हुँदो रहेछ भन्ने कुरा सरकारको प्रत्यक्ष सहयोग बिना, सहयोग भन्नाले अप्रत्यक्ष त हुन्छ त्यो है, प्रत्यक्ष अरू भौतिक किसिमको सहयोग बिना, रकमको सहयोग बिना दाताहरू, मनकारी हातहरू, सहयोगी विचारहरू र सबै एक ठाउँमा एकजुट भयो भने 90-91 दिनमा ध्वंस भएको ट्राफिक परिसर र प्रहरी वृत्त सातो बाटो त्यो चिटिक्क परेर तपाईँहरूले देखाउनुहुन्छ होला, देखियो भनेपछि हामी खुसी नहुने त कुरै भएन। हामी त साथमा लाग्यौँ, हामी एउटा अंश मात्र हौँ। त्यहाँ थुप्रै मान्छे, सयौँ सयौँ मानिसहरू, महानुभावहरू, प्रबुद्ध व्यक्तिहरूले जो सहयोग गर्नुभयो त्यो पनि रातामकैको नेतृत्वमा, जो रातामकैले यो चाहिँ ट्राफिक त होइन, ट्राफिक पनि सहयोग गरेको, यो आजभन्दा 12 वर्ष अगाडि उहाँ आफैले बनाउनु भएको रहेछ, बनाउनु भएको हो। म त्यतिखेर प्रत्यक्ष थिइनँ, अहिले चाहिँ म प्रत्यक्ष भएँ। उहाँकै संयोजकत्वमा फेरि ध्वंस भएको चिजलाई पुनर्निर्माण गर्ने भनेर 90 दिनमा बनेको दिनमा हामीले पनि के गऱ्यौँ भन्दा हाम्रा पनि पसिना थोर बहुत सबैले मिलेर गर्दाखेरि के हुन सक्दैन रहेछ। यस्तै कुरा कपी चाहिँ देशमा गर्न सकेपछि देश त नेपाल त एकदम चाँडै नै राम्रो हुन्छ नि। त्यो सबैमा यो किसिमको जागोस् भनेर शुभकामना, प्रेरणा, सत्प्रेरणा पनि म त दिन चाहन्छु। म व्यक्तिगत रूपमा खुसी छु, अत्यन्त खुसी छु। हामीले गरेको कुरा सहयोग भएको छ। तपाईँहरू वरपर बसेर हामीलाई उत्साहित बनाउने के हो भनेर सोध्नु नै त्यो सफलताको एउटा श्रेय हो भन्ने मलाई लाग्छ। त्यसमा हामी खुसी छौँ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
अब जस्तो दाइ आज मदन दाई, हरि दाईलाई तपाईँले
होइन, अघि मैले भन्दा भन्दै मैले त्यो सिङ्गापुर लाउरे ग्रुप, जोन्डा क्लब, ओम शान्ति, क्रिस्टिनिया सोसाइटी, टोल सुधार समिति, वडा कार्यालय, अस्पताल, विद्यालय, निर्माण व्यवसायी, मेन पावर, उद्योगपति, बुद्धिजीवीलाई सबैलाई हृदयदेखिको म बाचुन्जेल सम्झिन चाहन्छु।
ओके, अब मदन दाई, हरि दाई आउनुभएको थियो, उहाँले पनि तपाईँको असाध्यै धेरै प्रशंसा गर्नुभयो। अब केही अप्ठ्यारो दुःख पर्यो भने चाहिँ किरण छ नि भनेर भन्नुभयो, त्यो एकदमै तपाईँको लागि पनि अहोभाग्य हो। कस्तो लाग्छ दाई उहाँहरूलाई लिएर आएर आजको यो सम्पन्न कार्यक्रम गर्नु पाउँदाखेरि?
होइन, अब मदन दाई हरदाई भने त मेरो फ्यामिली हो, मेरो परिवार हो, मेरो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग मुटु, कलेजो, किडनी, फोक्सो, आँखा, कान भने जस्तै मेरो जीवनको कलाकारिता लाइफको र पारिवारिक लाइफको एउटा महत्त्वपूर्ण अङ्ग हो मह भनेको होइन। उहाँहरूकै प्रेरणाले सत्कर्ममा लाग्ने सद्विचार र सत्मार्गमा लाग्ने प्रेरणा उहाँहरूबाटै मैले सिकेको हो। उहाँहरू कहिले मात्तिनु भएन, पात्तिनु भएन, बरालिनु भएन, फुर्किनु भएन। एउटा प्रिय, लोकप्रिय मात्रै होइन, प्रिय मात्रै होइन, लोकप्रिय बन्न सफल हुनुभयो। उहाँहरूसँगको सहकार्य करिब करिब 40-45 वर्षको सहकार्यको यो उपज हो। मलाई उहाँहरूबाटै मैले ज्ञानी बन्न सकेँ, असल बन्न सकेँ, बहुहित जनहित काम गर्न सकेँ। त्यसले गर्दाखेरि मेरो अनुरोधलाई उहाँहरू नस्वीकारेर नआउने त कुरै भएन, आएर पनि एकदम दिलभरिको हृदयभरिको आशीर्वाद दिनुभयो, खुसी लाग्यो। त्यसमाथि पनि हरिवंशले त बारम्बार भनेको छ, मदन दाईले बारम्बार भन्नुभएको छ, किरण हामीलाई आपत र विपद परेको बेलामा हाम्रो अभिभावक हो, हाम्रो गार्जेन हो होइन। हरदाईले त एउटा मेरो बर्थडेको कार्यक्रममा त एउटा आँखाभरि आँसु खसालेर रोएर एउटा शब्द पनि भनेको छ, ठुलो भाउजू बितेपछि हरिलाई पनि कता कता सुसाइड गरौँ कि भन्ने त्यो एउटा मनमा पलायो अरे। धेरै दिनसम्म त्यसले सताइरह्यो अरे, ए बाँच्दिनँ अब यस्तै रहेछ, आफ्नो जीवन सङ्गीत त छोड्नु पर्यो, यस्तै हो भन्दाखेरि झलक्क छोराछोरी सम्झिनु भयो अरे। छोराछोरी सम्झेपछि अब के गर्नु, छोराछोरी सम्झेर आमा नै छैन, बुढी नै छैन, कसरी पाल्ने भन्दाखेरि झलक्क मसँग त किरण केसी छ नि ओहो भनेर त्यो धेरै ठुलो आड भरोसा पलायो अरे हरिवंशलाई भनेर मेरै जन्मदिनको बर्थडेको दिन पनि उनले त्यो भनेको थियो। त्यसले गर्दाखेरि मसँगको सहकार्यले संसारका धेरै भूभागहरू घुम्ने शुभ अवसर पाएँ। धेरै उद्योगपति, व्यापारी, बौद्धिक, साहित्यिक, कला प्रतिष्ठाका व्यक्तिहरू, असल ज्ञानी प्रबुद्धहरूसँग भेट्ने शुभ अवसर पायो।
दाइ जस्तो आज हजुरले त्यहाँ स्टेजमा पनि भन्नुभयो सरकारको पक्षबाट चाहिँ कसैले पनि सहयोग गरेन भनेर भन्नुभयो, साँच्चै दाइ तपाईँलाई सरकारी निकायबाट कहीँ कतैबाट पनि एक सुका दाम हौसला केही पनि भएन दाइ?
आश्वासन चाहिँ पाइयो, आश्वासनले त यति अगाइयो यति अगाइयो। अब उहाँहरूको बाध्यता होला, के होला, कसो होला, जुन कुरा त्यस्तो गरिमा पदमा पुगिसकेपछि जनतालाई यस या नो सकिन्न भइहाल्यो नि होइन, सकिन्न, हाम्रो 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 त्यो बाटो होइन, तपाईँहरूले आफैले गर्नुहोस् भन्यो भने त हामीले आफैले गरेर देखायौँ नि त होइन। भिजिट गरेर आश्वासन आजको दिनसम्म पनि हुन्छ हुन्छ होला होला भयो भयो ल है ल है भनेर धेरै पटक धाउन लगाएर अन्तिममा आएर आज उद्घाटन गर्ने पनि व्यवस्था गर्दाखेरि चाहिँ थोरै चित्त दुखाइ होला, दुखाइ छ हामीलाई। अब उहाँहरूको पक्षबाट उहाँहरूलाई पनि बाध्यता होला, जुन बाध्यता दिन नसक्ने, नदिने, नहोला भन्ने होला, जुन कुरो नमान्ने हुन्थ्यो भन्ने मात्रै गुनासो हो। त्यसले गरेको धेरै गुनासो पनि छैन। अब सरकारले त अहिले सरकार त अब सरकार के भन्ने छ छैन, छाभा भए कसरी छ भन्नु। जेनजी आन्दोलनबाट त्यसरी सृजेको सरकारले के आश गरेका थियौँ हामीले, के भरोसा गरेका थियौँ, के सोचेका थियौँ, के भयो, के सोचे थिएँ जिन्दगीमा के के भयो आज भने जस्तो भयो क्या। के सोचेका थियौँ जनआन्दोलनलाई म नि सहयोगी भएको थिएँ, के भयो के भइरहेछ हेरिरहेछौँ, हेरि नै रहन्छौँ, हेरिरहन्छौँ।
भनेपछि दाइ कोहीबाट पनि आशा चाहिँ भएन है?
तर मान्छे भनेको चाहिँ फेरि आशावादी हुनुपर्छ है। फेरि म भनेको चाहिँ आशावादी मान्छे हो, भएन भनेर निराश चाहिँ हुन्न।
हजुर हजुर,
अब उनीहरूको पक्षबाट हेर्ने हो भने विघ्न बाधा के के भएर नभए होला, म चाहिँ यसरी लिइदिन्छु, आफै दुखी बन्दिनँ क्या।
के भन्नुहुन्छ तब सरकारी निकायलाई? जस्तो आज धेरैजना सञ्चारकर्मीहरूको पनि यहाँ बाक्लो उपस्थिति थियो होइन, प्राय अब आज अनलाइनभरि भोलि पत्रिकाभरि तपाईँले गर्नुभएको यो राम्रो कामको प्रशंसा पक्कै पनि हुनेछ र उहाँहरूले पनि देख्नुहुनेछ। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा भनेको आज कान्तिपुरको फ्रन्ट पेज पनि एकदमै खाली रहेको थियो, अब त्यो किन हो? सायद भोलि कान्तिपुरले पनि तपाईँको यो कामको बारेमा लेख्ला। सो के भन्नुहुन्छ सरकारको उच्च पदमा रहनुभएका व्यक्तित्वहरूलाई तपाईँले व्यक्तिगत तर्फबाट आफ्नोलाई के भन्नुहुन्छ?
अब जुन जुन अवस्थामा यो घटना घट्यो त्यसको विषयमा लामो व्याख्या नगरौँ, सबैलाई थाहा छ किन जेनजी आन्दोलन भयो, कसको कारणले भयो, उनीहरूको एजेन्डा के थिए मैले भनिरहनु पर्दैन, किन बेकार समय होइन।
हजुर,
त्यो अहिलेको सरकारबाट भएको छैन जस्तो मलाई लागिरहेछ। हुन त म त्यस्तो भयङ्कर विश्लेषण गर्ने एउटा राजनीतिज्ञ को विद्यार्थी पनि परिनँ होइन, राजनीतिक पनि परिनँ, कलाकार हो। तर सरस्वती सिम्पल तरिका मेरो जति दिमाग छ त्यो दिमागले विचार गर्ने हो भने चाहिँ त्यस्तो वाह वाह ए हो र ल जनआन्दोलनको त्यो अस्तिको आन्दोलनको प्रतिफल पाइयो भन्ने खालको चाहिँ भएन। तर अब यो सरकारको पनि बाध्यता होला, उसको एउटा समय र सीमा छ। त्यो समय सीमा भनेको चुनाव गराउने हो, चुनाव अब होला, आशीर्वाद आशा गरौँ, 3 महिना बाँकी छ होइन। अब त्यही चुनावमा फेरि त्यही 60-65 वर्षका मान्छेहरूलाई आएर ए हो हजुर हो हजुर के रे भनेर भोट कसरी हाल्न जाने, कुन मुडले हाल्न जाने, त्यहाँ पनि प्रश्न छ। अब हेर्दै जाउँ, भर्खरै एमालेको महाधिवेशन आज चलिरहेछ, अब उसले कस्तो खालको क्यान्डिडेट उठाउँछ, नेपाली काङ्ग्रेसको पर्सि अर्को हुँदैछ, उसले कस्तो उठाउला, त्यो हेर्दै जाउँ। समय समय अनुसार जसरी अगाडि बढ्छ त्यसरी नै आफू अगाडि बढ्ने हो।
के त्यो चाहिँ तपाईँले देखिराख्नु भएको छ होइन?
हजुर, त्यो चाहिँ देखिरहेको छु।
ओके जस्तो दाइ, अब तपाईँले यत्रो मनदेखि नै समाज कर्म गरिराख्नु भएको छ, तर कतिपय कलाकारहरू पछिल्लो समय विवादितमाथि झन् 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 विवादित बनिराख्नु भएको छ।
को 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 को?
अब छन् नि हाम्रो।